सोनिया थापा कृत मेलोडिज अफ मुगलान आज लोकार्पण गरियो। मेलोडिज अफ मुगलान कथा संग्रहमा अंग्रेजीमा 15वटा लघु कथाहरू समावेश गरिएको छ। कृतिकार सोनिया थापाको यो तेस्रो कृति हो भने यसअघि उनले एउटा कथा अनि कविता संग्रह अनलाइन मार्फत सार्वजनिक गरिसकेकी छन्। उनको नेपाली पोस्टकार्ड पनि श्रोताहरूले स्पोटिफाई मार्फत सुन्न सकिन्छ। आजको विमोचन कार्यक्रममा मुख्य अतिथिको रूपमा सुनिर्मल चक्रवर्ती लगायत अन्य साहित्य अनि सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
सबैजनालाई। I am a middle school English teacher and I wrote a book in English, but I feel like आफ्नो मातृभाषामा बोलेको मिठास अर्कै हुन्छ है। So I would like to switch between the two language. I mean, first I would really like to thank all of you present here. Is my voice audible?
Yeah.
Okay. So you could be anywhere today. Today is a very beautiful day. It's a Saturday and you could be at home watching Netflix. You could be out with your friends, but you chose to be here. So I would like to thank all of you present here for gracing this moment. And I feel, the 16-year-old Sonia would be so proud of this Sonia because
हिँडे समुद्र पारीको त्यो सहरमा, सबै छाडी गए हवाई जहाज चढेर। हराउने बाटो गल्ली मलाई डरै भएन, खोजिहाल्छु म आफ्नो बाटो मेरो आफ्नै गन्तव्य।
को नाम चाहिँ हो मेलोडिज अफ मुगलान। अनि यसमा चाहिँ मुगलान हो, खासमा मुगलानको बारेमा, दार्जिलिङको बारेमै भनेको। अनि दार्जिलिङको बारेमा 15वटा सर्ट स्टोरिजहरू छ मैले लेखेको छु। अनि यो चाहिँ नारीप्रतिकै एउटा नरेटिभ छ, एउटा स्टोरी छ है। अनि यसमा चाहिँ मैले यो स्टोरीमा चाहिँ के गरेको छु भने चाहिँ अब दार्जिलिङको बारेमा लेखेको हो है। अनि दार्जिलिङकै सोसाइटीको बारेमा, अनि नारीको मात्रै नभनेर चाहिँ एउटा 15वटा सर्ट स्टोरीमा चाहिँ एउटा दुःखको मात्रै नभनेर चाहिँ एउटा हामीले चल्दै गरेको एउटा ट्रेडिसनको बारेमा पनि लेखेको छु, हिस्ट्रीको बारेमा पनि लेखेको छु है। अनि त्यसमा एउटा अर्बन भनेअनुसार नयाँ अहिलेको दार्जिलिङको नयाँ जुन चाहिँ छ त्यो पनि लेखेको छु है। अनि ओभरअल यो चाहिँ मैले चाहिँ दार्जिलिङको विषयमा, दार्जिलिङमा बसेर, दार्जिलिङे भएर एक्सपिरियन्स गरेकै मैले अनुभव लेखेको छु।
But name is different that Muglan. What is mean by Muglan?
Muglan भनेको चाहिँ हामीले पहिला बुझ्थ्यौँ नि, चियाको बोटमा, मुगलानमा चियाको बोटमा धेरै अहिलेको जेनेरेसनलाई त थाहा छैन नि त मुगलान भनेको के हो भनेर होइन। अन्त त्यसलाई चाहिँ दार्जिलिङलाई चाहिँ हामीले पहिला मुगलान भनेर भन्थ्यौँ नि त, त्यसको विषयमा चाहिँ मैले लेखेको छु।
कति समय लाग्यो तपाईँलाई यो बुक लेख्नु?
तर यो समय चाहिँ मैले 2018देखिकै लेखेको।
तपाईँलाई
अन्त यो क्युरेट गर्दै मैले पहिला ब्लगमा लेख्थेँ, अफलाइन मतलब अनलाइन लेख्थेँ, त्यसलाई चाहिँ मैले अहिले चाहिँ यसमा के भन्छ यसमा लेखेको, प्रिन्टमा एडिट गर्दै गर्दै धेरै वर्ष भयो, 2018देखि मैले स्टार्ट गरेको।
एउटा बुक निकाल्नु, पब्लिस गर्नु कति कठिन रहेछ?
पुरा साह्रो छ, पुरा साह्रो छ, किनभने मान्छेले विश्वास गर्दैन, मान्छेले आजकल कमर्सियल भएर गएको छ नि त होइन। त्यही भएर चाहिँ मैले यो चाहिँ सेल्फ पब्लिस गरेको, किनभने रेयरली मान्छेले पाउँछ कि विश्वास गरेर तिमीले गर्नु सक्छौ भन्ने क्या। तर मद्वारा चाहिँ म यो पनि जनाउन चाहन्छु कि मान्छेले चाहिँ लास्टमा चाहिँ एउटा प्रोत्साहन पनि पाओस्, म जस्तो धेरै मानिसहरू होला होइन, म पनि उनीहरूलाई हेल्प गर्नु पाऊँ भन्ने चाहिँ त्यो म सोच्छु।
तपाईँको यो पहिलो किताब हो कि पहिला लेखिसक्नु?
यो तेस्रो हो, थर्ड।
तेस्रो पहिलो कुन कुन थियो तपाईँको?
पहिला मेरो this one's for you भन्ने थियो, अनि अर्को चाहिँ एउटा कलेक्सन छ सर्ट स्टोरीको, ए पोमको, त्यो चाहिँ एमाजोनमा किन्डल छ।
तपाईँले चाहिँ प्रायः इङ्ग्लिसमै पढाउनु?
यो चाहिँ तर विमोचन थियो, इङ्ग्लिसमा मात्रै, तर मेरो पडकास्ट चाहिँ छ, मैले नेपालीमा गर्छु, स्पोटिफाईमा पडकास्ट हो।
हजुर हजुर हजुर। जेनरल मान्छेले त नेपाली नै मतलब पढ्छ होइन, तर तपाईँले किन चाहिँ नेपाली चाहिँ गर्नुभयो चाहिँ?
हजुर, नेपाली नै उयो गर्छु, तर होइन यो चाहिँ भनेअनुसार एउटा वाइडर अडियन्स पाओस् भनेर हो। तर मैले मेरो अडियो चाहिँ मैले चाहिँ यसमा गर्छु नेपालीमा, मैले जुन चाहिँ स्पोटिफाईहरू मेरो नेपालीमा हालेको छु अडियो।
हजुर। फ्युचरमा किताबको विषयमा अरू के सोच्नु भएको छ अझ तपाईँले अब?
अझै म नोभल लेख्ने मैले सोचेको छु, अझै मेरो नेपाली दाजुभाइहरूको बारेमा, मेरो त्यो स्ट्रगलको बारेमा मैले सोचेको छु, मेबी छ्यासीको बारेमा लेख्छु होला होइन, एउटा त्यो पनि मैले सोचेको छु।
ओके ओके। अनि कुनै अब पाठकहरूले है पढ्नुमा इच्छा गर्यो भने यो किताब कहाँ पाइन्छ, मतलब बजारमा कता पाइन्छ?
यो चाहिँ म अब एमाजोनमा पनि हाल्नेवाला छु अब अर्को हप्तादेखि चाहिँ, यहाँनिर अक्सफोर्ड बुक स्टोरमा, रचनामा, गान्तोकमा, अनि तल क्याफे ट्विन्समा, अनि सिङ स्टुडियो, यो वरिपरि दार्जिलिङ वरिपरि नै तपाईँ बुक स्टोरमा पाउन सक्नुहुन्छ।
हजुर हजुर। पाठक परिवारहरू के छ सुझाव, के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
तपाईँ पढ्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँको आफ्नो साहित्यलाई, नेपाली मान्छेहरूलाई, अझै अहिले आउने जेनेरेसनहरूलाई पनि होइन, त्यही भन्न चाहन्छु कि आफ्नो लोकल राइटरलाई सपोर्ट गर्नुहोस्। अनि मलाई सपोर्ट गऱ्यो भने चाहिँ म पनि अरूहरूलाई सपोर्ट गर्न सकौँ, ताकि म त्यो हुन्छ नि त्यो एउटा फिल्ड बनाउन सकौँ मेरो पनि आफ्नो।
Thank you.
Thank you.